नमस्कार हाम्रो सचिव सरलाई।
धन्यवाद हाम्रो राजकुमार सरलाई, जसले एउटा मिडियाको माध्यमबाट।
सम्पूर्णमा नमस्कार। लासो फ्याफुल्ला, फेरि पनि हजुरहरूको माझमा म आइसकेको छु राज हेमसम युट्युब च्यानल लिएर। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कहाँबाट हेर्नुहुँदैछ जस्तोको तस्तै हजुरहरूको माझमा म भिडियो अपलोड गर्दैछु। सामाजिक सञ्जालमा राम्रै काम गर्दाखेरि कतिलाई त अब राम्रो होला, कतिलाई नराम्रो होला, कुनै ठाउँमा गलत होला, कुनै ठाउँमा राम्रै होला हैन। र यसमा थोरै मैले केही हजुरहरूको माझमा केही आफ्नो मनमा लागेको कुरोहरू चाहिँ म हजुरहरूकै माझमा लिएर आएको छु। र आज 2082 साल 5 महिना 21 गतेको दिन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइसकेको थियो र सरसफाइ अभियान अगाडि बढाउँदै गइराख्नु भएको थियो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। र लेटाङवासी सम्पूर्ण मित्रता दाजुभाइ आमा बुवा लगायत दिदीबहिनीहरू सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। र आजको दिन धेरै नै रमाइलो भएको थियो र राम्रो पनि अभियानहरू अगाडि बढाइराख्नु भएको थियो। र आफ्नो व्यस्तताको कारणले गर्दाखेरि आज मेरो आफ्नो पेसालाई अगाडि बढाउँदै जाँदै थिएँ। र सम्पूर्णलाई मैले के जानकारी दिन चाहन्छु भने मेरो आफ्नो पेसालाई पनि अभियान अगाडि बढाउनु पर्यो र त्यस पेसालाई थोरै ग्याप राखेर हैन हजुरहरूकै माझमा थोरै मैले भिडियो गर्नलाई आएको थिएँ। र जस्तोको तस्तै तपाईँहरूलाई यो भिडियो म देखाउनेछु। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाम्रो लेटाङवासीमा जति पनि फोहोर मैलाहरू छन् हैन, केही अब होटेल लाइनहरूदेखि लिएर सम्पूर्ण त्यहाँनिर जस्तै दोकानहरू चलाउने, किराना पसलहरू चलाउनेदेखि लिएर विभिन्न किसिमको हार्डवेयर ग्यारेजहरूदेखि लिएर सबै कुरो चलाउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अगाडि तपाईँहरूको पसल अगाडि चाहिँ सरसफाइ एकदमै राम्रो हुनु पर्यो हैन। हामीले नै विकास बनाउने हो क्या, सरसफाइ हामीले नै गर्ने हो, अरू कसैले आएर सरसफाइ गर्ने होइन हैन। फल्नाले चाहिँ गर्छ र ढिस्काले चाहिँ अब यो गर्छ भनेर चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ दोधारमा कहिले पनि नबसौँ, हामी हातेमालो गर्दै अगाडि बढौँ हैन। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यही म जानकारी दिन चाहन्छु र यही भिडियो तर्फबाट नै। र आजको दिन लेटाङ नगरपालिका वार्ड नम्बर 4 सब्जी लाइनदेखि चाहिँ हाम्रो गङ्गे चोकसम्म चाहिँ जाने सरसफाइ गर्ने भनेर चाहिँ योजनाहरू गरिराख्नु भएको थियो, आउनुभएको थियो धेरैजना है। हर्का साम्पाङको अभियान देखेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू चाहिँ उपस्थित भइसकेको थियो र सरसफाइ पनि गर्नुभयो। तर म चाहिँ अलिकति थोरै ढिलो भएर चाहिँ जो अब म पनि त हेर्नु न, अब यो आफ्नो पेसालाई चाहिँ छोडी छोडी पनि गएर मैले पनि एउटा थोरै भिडियोहरू गरेँ हैन। सामाजिक सञ्जालमा राम्रै काम गर्दाखेरि चाहिँ सबैले नै अब रुचाउँदो रहेछ हैन। आइदिनु सर, अब यस्तो गरिदिनु, थोरै भए पनि समय दिनु भनेर चाहिँ भन्नुभएर जस गएँ म पनि हैन। जस राम्रै भएको थियो, अभियानहरू राम्रै चलिरहेको थियो, त्यहाँनिर चाहिँ सरसफाइहरू चाहिँ राम्रै भइरहेको थियो। र जति पनि म भन्दैछु र हजुरहरूलाई चाहिँ यो जुन हरेक हामीले दोकानहरू चलाउँछौँ, किराना पसलदेखि लिएर सब्जी पसलदेखि लिएर हरेक कुरोहरू हैन, ग्यारेजदेखि लिएर सबै कुरो हामी दोकानहरू त चलाउँछौँ। तर त्यो दोकान चलाउँदाखेरि चाहिँ अगाडिपट्टि हामीले चाहिँ भोलाहरू खाँदाखेरि, कस्टमरले भोलाहरू खाँदाखेरि, चुरोटहरू खाँदाखेरि हैन, पानीको बोतलहरू खाँदाखेरि चाहिँ एउटा डस्टबिन राखिदिनु होला, यही भन्न चाहन्छु म चाहिँ लेटाङ सम्पूर्ण लेटाङवासीहरूलाई चाहिँ है। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ होटेल चलाउनुहुन्छ, चाहे जेसुकै चलाए पनि हैन, तर किराना पसल चलाए पनि जेसुकै चलाए पनि तपाईँहरूले चाहिँ थोरै एउटा सल्लाह दिनु होला हैन, उहाँहरूलाई राम्रो गर्नु होला हैन। सल्लाह दिएर चाहिँ यसरी बाहिर फोहोर मैला नगरौँ हैन।
सरसफाइ हामीले नै गर्नुपर्छ भनेर चाहिँ त्यसरी सल्लाह दियो भने चाहिँ सबैले बुझ्नेछ। उहाँहरूले पनि बुझेर चाहिँ ए गर्नु नहुने रहेछ भनेर चाहिँ एउटा उहाँहरूलाई पनि एउटा सोच धारणा दिमागमा रहेको हुन्छ र म त्यही भन्न चाहन्छु। र सरसफाइमा चाहिँ अगाडि बढौँ होइन। सबैजना प्रत्येक शनिबार ठिक समय 12 बजे तपाईँहरू उपस्थित भइदिनु होला। लेटाङ 4 मिलन चोकदेखि पूर्वपट्टि एउटा पिपलको रुख छ, तपाईँहरू त्यसमा उपस्थित भइदिनु होला। जस्तै वडा कार्यालयदेखि मासतिर एउटा पार्क बनिएको छ, त्यसकै छेउमा चाहिँ एउटा पिपलको रुख छ। त्यो पिपलको रुखमा चाहिँ तपाईँहरू सबैजना उपस्थित भइदिनु होला। त्यहीँनिर आइसकेपछि चाहिँ सरसल्लाह गर्नुहुन्छ बुद्धिजीवी सम्पूर्ण समाजसेवी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ आज कुन लाइनमा चाहिँ हामी चाहिँ सरसफाइ गर्ने भनेर चाहिँ त्यहीँनिर भन्नुहुन्छ होइन। सबैजना त्यहीँनिर उपस्थित भइदिनु होला। ल, हजुरहरूलाई के कस्तो लाग्छ यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्नलाई नभुल्नु होला है। हस् त, धन्यवाद। यति नै भन्न चाहेँ। जस्ताको तस्तै भिडियोहरू चाहिँ म क्याच गरेर ल्याएर चाहिँ म हजुरहरूलाई नै देखाउनेछु। हस् त, धन्यवाद सबैजनालाई। जय श्रमदान।
यहाँ चाहिँ होटल व्यवसाय थाल्नुहुने होइन, एकदमै फोहोर रहेछ क्या। यसमा चाहिँ अब
ल्याइदिनु नि।
जोस्
ऊ त्यहाँ हेर्नु पुरा
एकदमै यहाँ चाहिँ
निकास छैन के, पानीको निकास छैन यहाँ।
यहाँनिर पानीको निकास छैन है।
यहाँ हेर्नु न, यो पानी यहाँ जमिरहेको छ होइन, होटल यहाँ छ, यसको निकासा छैन।
हो पानी
मेन कुरा भनेको अब यहाँ यति धेरै पानी जमेको छ, यति धेरै दुर्गन्धित भएको छ, यहीँबाट रोगहरू निस्किने हो नि त होइन। हामी यहाँ अगाडि होटल छ, उहाँलाई दाइलाई सोद्धाखेरि यसको निकासा छैन भन्दै हुनुहुन्छ। यो नगरपालिकाले बस्ती पछि उपभोक्ताहरूले चाहिँ मान्छेहरूले कर तिर्नु भएको छ, कर तिरेपछि यसको निकासा हुनु पर्यो नि त। यो मदन भन्ने राजमार्ग बनिरहेको छ, यो सँगसँगै यसको निकासा पनि बन्द भएको छ। यहाँ हेर्नुहोस्, यहाँ कति फोहोर छ, कति बनाइरहेको छ। अनि यस्तोबाट नै मच्छरहरू आउने, डेङ्गु रोग लाग्ने हो नि त।
कस्तो उयो
हामीले आफै सुरक्षा गरेन भने कसले गरिदिन्छ भन्नु त। तर अब उहाँ दाइलाई सोद्धाखेरि चाहिँ उहाँले हाम्रो निकासा छैन, जाने ठाउँ छैन भन्नुभयो।
कसले गरिदिन्छ त?
अब यो चाहिँ निकासा कसरी हुन्छ, जाने ठाउँ बनाउनु पऱ्यो क्या, यस्तो भौडी राख्नु भएन। घर अगाडि दोकान अगाडि यसरी भौडी राख्दाखेरि हामी मान्छेहरूलाई कस्तो असर पर्छ ल भन्नु त।
त्यही त नि, यस्तो छ है। तपाईँहरूलाई अनि यो अलिकति गन्ध आउँदैन?
गन्ध त आउँछ नि, निकासै छैन, यहाँबाट जाने ठाउँै छैन।
निकासै छैन है, निकासै छैन है, कहीँ छैन।
हजुर, निकासै छैन, काहीँ छैन, काहीँ छैन, निकासै जाने ठाउँै छैन।
यो अलिकति यो नालीहरू काट्ने ठाउँ छ, नाली काट्ने ठाउँ छैन, यो
सबै यसरी नै जमेको छ, परैसम्म जमेको छैन। यो जाँदै जाँदैन, कतै पनि पानी जाँदैन, यहीँ फन्केर बस्छ, कहीँ जाँदैन।
कहीँ जाँदैन।
यहाँ यहीँ यहीँ रहन्छ यत्तिकै।
अनि कस्तो अनि यहाँ निकासै नगरेको त अनि पुरै, अनि यहाँ त अनि पुरै माटो थुपारेको रहेछ। अनि कहाँदेखि चाहिँ हुन्छ त यार? ल सबै बन्द रहेछ नि त। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
के भन्ने अब यो वाडाले हेर्नुपर्ने हो, वाडाले गर्नुपर्ने हो। अब तपाईँहरू आएर अहिले देख्नुभयो, अब हामीले त के भन्ने, यसो यो निकासा गरिदिएदेखि हुन्थ्यो भन्ने खालको।
हजुर, यो कति नम्बर पर्छ?
यो 4 नम्बर।
4 नम्बर पर्छ है। वडाले हेर्नुपर्ने होइन, वडा र नगरले हेर्नुपर्ने।
हजुर, वाडाले त हेर्नुपर्ने त होला नि। नभएदेखि अब यो बाटो बनाउनेले खोइ अब यत्तिकै छोडेर हिँडेको छ, बाटो बनाएको छैन अहिलेसम्म, कम्प्लिट भएको छैन।
बाटो बनाएर त्यतिकै छोडेर हिँड्नुभयो, अब क्लियर गरिरहेको छैन।
हजुर, यो कतै पानी नै बग्दै बग्दैन तपाईँको, यहीँ जम्मै भइरहन्छ, यत्तिकै जम्मा भइरहन्छ, यत्तिकै जम्मा भइरहन्छ, यत्तिकै यत्तिकै जम्मा हुन्छ।
यहीँ यत्तिकै 24 घन्टा यत्तिकै। अनि अब किरा फट्याङ्ग्रादेखि लिएर यहाँ त मच्छर हुने, हरेक थोक डेङ्गु लाग्ने रोग भनेको त यसैबाट आउने हो नि त।
हजुर, सबै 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 हो। हजुर हजुर, यत्तिकै जम्मा हुन्छ यो पानी, उहाँदेखि परैसम्म त्यस्तै छ।
ल
तिनवटा होटलै होटल छ, यो सबै धन्दा गरेको पानीहरू सबै ती जान्छ, त्यहाँबाट सबै उति उति जान्छ।
तिनवटा
हजुर,
होटलको चाहिँ सबै यहाँनिर सरसफाइ यहीँ जान्छ है।
हामीले बनायो के बनायो बहिनी, मेरो त उहाँ पर नाली काटेको थिएँ, उहाँ जान्थ्यो पानी। तपाईँको यो बाटो बनाउनेले बिगारिदिएको, पाइपै फुटाइदियो मेरो सडकको।
ल ल ठिकै छ। अब यस्तो दुर्गन्ध भइरहेको छ।
सरकार कहाँबाट गर्नु बहिनी, हामीले हेर्नु त यो निकास कहाँ छ त भन्नु त, यो निकास कहाँ छ त?
सबैजनाले चाहिँ यो निकास गर्ने ठाउँ हुनु पर्यो। यहाँ चाहिँ अब सबैको धारा, यहाँ चाहिँ स्थानीयदेखि लिएर सबैजनाले चाहिँ यहाँनिर चाहिँ अब एकदमै आँखा चाहिँ यहाँ जुधाउनु पर्यो र एकदमै यहाँनिर फोहोर मैलो छ।
फैलिन्छ।
यसमा चाहिँ अब डेङ्गुदेखि लिएर हरेक चिजहरू फैलिने सम्भव हुनेछ।
झोला खान्छ यहीँ फ्याँकेर हिँड्छ।
र यसमा चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ सबैजनाले यहाँ चाहिँ एउटा एउटा डस्टबिनहरू चाहिँ कन्टिन्यू राख्ने होइन, डस्टबिनहरू राख्ने।
तिनवटा डस्टबिन राखेको छु, मान्छेले खाँदैन, खाने मान्छे छ।
अब सबैले चाहिँ अब एउटा जानकारी
यसो यहाँ हेर्नु न, यसो उठायो अनि फाक्का हाल्यो, फाक्का फ्याँक्यो अनि हिँड्यो।
अनि त्यहाँनिर यो बोतल हाल्ने एउटा क्या।
बोरामा पनि राख्नु, त्यो खाने पानीको बोतलहरू बोरामा राखिदिन्छ, सजिलो हुन्छ क्या।
ए होइन, यहाँ बोरा राख्दै थियो, त्यो लाठीले लान्छ क्या, दिनैपछि उताको लाठीले लान्छ, लाठी लगेर।
ल, आजको श्रमदान चाहिँ धेरै नै उपस्थित भइसकेको छ र यहाँनिर देख्न सक्नुहुन्छ सबैजनाले। म जस्तोको तस्तै भिडियोहरू देखाइरहेको छु। एकदमै फोहोर मैला यहाँ चाहिँ धेरै नै फोहोर मैला रहेछ र हजुरहरूलाई चाहिँ म परसम्मै देखाउने छु यहाँ कस्तो कस्तो रहेछ भनेर चाहिँ हजुरहरूलाई मैले देखाइरहेको छु। यो चाहिँ ल आमामामामामा, यहाँ त पुरै अनि बोतलहरू पनि त्यहीँ राखेको छ, सबै कुरो राखेको छ नि त यहाँ त। अनि यो दाउरा हटाउनु पर्यो नि त, यहाँ दाउरा, यो त दाउरा हटाउनु पर्यो क्या, यो सबै दाउराहरू पनि हटाउनु पर्यो नि त यिनीहरू त। यो नाली हो नि त, नालीमा त कहाँ राख्ने हो त? यो दाउरा त भएन नि त, यो नालीमा राख्ने होइन नि त दाउरा। यो दाउरा त हटाउनै पर्छ क्या। अनि अब यो नाली सफा गर्नु पर्यो नि त तपाईँहरूले, किन अब यो दाउरा राखिसकेपछि यो नाली सफा गर्नु पर्यो होइन?
यस्तो हो क्या आमा, अब यो भनेको बजारको सौन्दर्य हो होइन। हाम्रो बस पार्क यहीँ छ, बस पार्क अगाडि नै यस्तो खट्राङ खुट्रुङ राखिदियो भने बजारको आकर्षक हुन्छ त हुँदैन नि त होइन?
हुँदैन।
खै भाइ माधव भाइ, खै माधव भाइ बजारकै लागि अब
यो
अब होइन, अब तपाईँहरू होटल भनेको त एउटा गुणस्तरीय खानेकुरा खानको लागि आउने हो नि त। हेर्दाखेरि नै यस्तो बनाउने ठाउँ छ भने कस्टमर आउँछ त, बच्चाहरूलाई हानिकारक हुन्छ, डेङ्गु लाग्छ, मच्छर लाग्छ होइन। यो आफैले आफ्नो घर अगाडि आफैले सफा सुग्घर गर्यो भने यहाँ अरूले गर्नै पर्दैन क्या। आफू सबैभन्दा हेर्नु त, अब दाउरा राख्नु भएको छ यहाँनिर,
होइन, बोतलहरू चाहिँ नलाउनु क्या। यहाँ भोला खाएर भोला पनि त्यहीँ फालिरहेको छ, चुरोट खाएर चुरोट पनि त्यहीँ फालिरहेछ।
प्लास्टिक राखिदिनु होइन, त्यहाँ राख्नु।
तर यो चाहिँ अब हामीले चाहिँ अब यो बग्ने ठाउँ बनाउनु पर्यो। बनाउँदाखेरि चाहिँ अब यो दाउरा राख्नु भएन। अब यो त नाली भयो नि त, यो त नालीमाथि त दाउरा राख्नु भएन नि त, मेन कुरो होइन। अब के यो सरसफाइ गर्दाखेरि किन तपाईँहरूले सफा गर्नु पर्यो यो चाहिँ।
यसलाई त पुरा ट्र्याक्टर लिएर
यो त पुरै ट्र्याक्टर ल्याउनु पर्यो,
हाम्रो आफ्नै लागि भनेको क्या बहिनी, सबैजना
सुधारको हुनु पर्यो क्या।
यस्तो देखेपछि त यहाँ खानु आउनेलाई पनि त अनि
अनि घिनाइहाल्छ नि हौ। अनि यस्तो छ अनि ल हेर्न त, अब उतापट्टि हेरौँ न अब। ल यस्तो छ है यहाँ चाहिँ। अब यो होटेल अरे यहाँनिर होइन, होटेलको अगाडि हेर्नु त अब यस्तो छ है, यस्तो फोहोर मैला छ। यो चाहिँ सबैजनाले हेर्नु पर्यो है, आँखा चाहिँ सबैको आँखा पुग्नु पर्यो क्या यसमा चाहिँ।
यो चाहिँ नगरपालिकाले अलिकति ध्यान पुऱ्याउनु पऱ्यो क्या। यस्तो फोहोर मैला भयो त रोग बिमार लाग्छ नि त होइन र, मच्छर लाग्छ, बिमारी भने यहीँबाट उठ्ने हो।
त्यही त नि। ल हेर्नु त अब यस्तो छ यहाँ चाहिँ।
होटलको करमा तिरेर भएन क्या, लिएर भएन क्या। जो यहाँनिर जहाँ प्रब्लम छ, जहाँ समस्या छ, नगरपालिकाले हेर्नुपर्ने हो नि त यो, हो कि होइन?
त्यही त
यस्तो मैला छ, बिमारी हुन्छ, मच्छर आउँछ, मच्छरले गर्दा कति रोगहरू फैलिरहेको छ होइन।
हो त। ल हेर्नु होला, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ पुरै यस्तो फोहोर छ है। लेटाङ 4, यो चाहिँ बस स्ट्यान्डदेखि अलिकति अगाडिपट्टि ओह्रालोमा हामी सरसफाइ गरिराखेको छौँ। ल सबैजनाले देखिराख्नुहुन्छ, हामी तलसम्म देखाउनेछु। ए यो चाहिँ यहाँ सरसफाइ गर्दा गर्दै यहाँ चाहिँ कबाडी पनि जम्मा गर्नुभएको रहेछ। यहाँ चाहिँ अब उठाउँदै रहेछ। यहाँ चाहिँ अब हामीले चाहिँ अब यता अगाडि अगाडि हामी घर अगाडितिर हामी चाहिँ यसरी सरसफाइ गरिराख्नु भएको छ है। सबैजना यहाँनिर जुटिराख्नु भएको छ है। ल हेर्नु होला, सबैजना हामी चाहिँ एकअर्कामा हातेमालो गर्दै सबै हामी जुट्नु पर्यो है यहाँ चाहिँ। ल यहाँनिर अब यत्रो यत्रो घर अगाडि छ, यो घर अगाडितिर पनि सबैजना अब जुट्नु पर्यो है। यसरी नै हामी चाहिँ अब सरसफाइ अभियान अगाडि बढाउँदै छ। ल सबैजना चाहिँ जुट्नु पर्यो। घर एक एक घरबाट चाहिँ हामी सबैजना एक एकजना चाहिँ निस्किनु पर्यो है। यसरी नै जुट्नु पर्यो है। ए अब यसरी फुलहरू गोड्नु पर्यो, सरसफाइ अगाडि राम्रो हुनु पर्यो, किनकि घर अगानमा चाहिँ एकदमै राम्रो हुनु पर्यो क्या। ल
राम्रो छ, हामी धमाधम गर्दैछौँ।
ल ल यो फुलबारीमा चाहिँ एकदमै फुल रोप्नेहरूले चाहिँ एकदमै सफा गर्नु पर्यो अरे। यो चाहिँ हाम्रो यहाँ जति पनि उपस्थित हुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भनिराख्नु भएको छ र देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सरसफाइ अभियानको लागि चाहिँ धेरै आज चाहिँ जुटिरहेको छ र सबैजनाले चाहिँ यो चाहिँ हेरेर सबैजनाले सेयर गर्नु पर्यो र यो नगरले पनि हेर्नु पर्यो, ल वडाले पनि हेर्नु पर्यो है यो चाहिँ। ल ल यसरी हामी जुटिरहेको छौँ। ल यहाँ सबै अभियानहरू अगाडि बढिराखेको छ। ल सरसफाइको देख्न सक्नुहुन्छ, हामी देखिरहेका छौँ अभियान, सरसफाइ अभियान हर्का साम्पाङको खोपबाट र हामीले चाहिँ यो देखाइरहेको छु। जति पनि यहाँनिर जुटिरहेको छ देख्न सक्नुहुन्छ। माथिबाट नै आज धेरै नै जम्मा भइसकेको छ। यो चाहिँ लेटाङ नगरपालिका वार्ड नम्बर 4 बाट चाहिँ हाम्रो सुरुवात ठ्याक्कै यो सब्जी लाइनभन्दा अलिकति तलतिर हामी गङ्गे चोकसम्म चाहिँ जाने भनेर चाहिँ यो योजनाहरू गरिराख्नु भएको छ र सबैजनालाई मैले देखाइरहेको छु। सम्पूर्णलाई नमस्कार मेरो तर्फबाट, म राजकुमार तामाङ युट्युबर। सम्पूर्णलाई म फेरि पनि केही सोध्न चाहन्छु। यहाँनिर आज श्रमदाता सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइसकेको छ र आज हामीसँग जोडिएको छ सचिव सर। उहाँसँग म केही कुरा राख्नुको लागि थोरै उहाँसँग स्वागत गर्नु पनि चाहेँ र नमस्कार हाम्रो सचिव सरलाई।
धन्यवाद हाम्रो राजकुमार सरलाई, जसले एउटा मिडियाको माध्यमबाट यो श्रमदानको अभियानलाई प्रभावकारी रूपमा एउटा सञ्चार गरेर सबै श्रमदाताहरू कहाँ अथवा देश प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू कहाँ, जसले चाहिँ गर्नुपर्छ भन्नेहरू कहाँ र जसले चाहिँ नगर्ने पनि हुन्छ, अरूले गर्दा हुन्छ भन्ने खालका दुवै किसिमका मानिसहरूलाई, हाम्रो चाहिँ जनसमुदायहरूलाई उहाँले यो सञ्चार मार्फत यो श्रमदानको एउटा अभियानलाई जसरी सञ्चार गरिरहनु भएको छ, सूचना दिइरहनु भएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज हामी यसरी हाम्रो स्वतन्त्र नागरिक समाज लेटाङले दोस्रो श्रम अभियान सञ्चालन गरिरहेको यहाँलाई विदितै छ। तपाईँहरू सम्पूर्णलाई यो जानकारी छ। अब अझ बढी जानकारी हुनुपर्छ भन्ने पनि हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। किनभने यो श्रमको महत्त्व हामीले बुझेनौँ भने एउटा रोडमा अथवा सडकमा अथवा कुनै नालीमा काम गर्ने मान्छेलाई हेर्ने हाम्रो दृष्टिकोण ऊ चाहिँ मान्छे नै होइन कि गरिकन जुन किसिमको हामीले देखाउने एउटा दृष्टि छ, त्योबाट पनि हामी माथि निस्कनुपर्छ र हामी एक समान छौँ। देश निर्माणमा चाहे त्यो चाहिँ ठुलो मान्छे होस्, चाहे चाहिँ त्यो एउटा नालीमा काम गर्ने होस्, चाहे त्यो एउटा कार्यकारी प्रमुख होस्, चाहे त्यो एउटा सामान्य मजदुर किन नहोस्, आज देश विकासको लागि सबैको आफ्नो ठाउँबाट आफ्नो क्षमता अनुसारको आफूले सकेको उसको योगदान अनुसारको चाहिँ एउटा भूमिका रहन्छ। त्यस कारणले गर्दाखेरि कसले धेरै गर्यो कसले थोरै गर्यो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर हामी जुट्नु चाहिँ पर्छ। सायदै हामी ढिला भयौँ, पछि पऱ्यौँ, तर जे गर्नुपर्ने कुरा हो त्यो चाहिँ हामीले ढिलै भए पनि सुरुवात गर्नु जरुरी छ। चेतनामा हामीलाई अभिवृद्धि गर्न समय लाग्यो होला, चेतनाको विकास चाहिँ कम भयो होला, तर अब किन वृद्धि नगर्ने, हाम्रो चेतनाको विकासलाई किन बढी नगर्ने भन्ने कुरामा हामी आफैले आफैले प्रश्न गर्नुपर्छ। किनभने हाम्रो छिमेकी राष्ट्रहरू कहाँबाट कहाँ पुगिसके, उनीहरू चाहिँ नि स्पेसमा यानि मङ्गल ग्रहमा, चन्द्रमामा उनीहरू चाहिँ नि रकेट पठाउन सक्षम भइसके। सम्पूर्ण शक्तिशाली राष्ट्रहरूलाई च्यालेन्ज दिन उनीहरू तयार भइसके। उनीहरू अर्थतन्त्रमा, हात हतियारमा, सीमा सुरक्षामा, हरेक कुरोमा चाहिँ नि कृषिमा, उत्पादनमा उनीहरू विकास र प्रविधिमा, विज्ञानमा उनीहरू सक्षम भइसके। तर हामी चाहिँ एउटा उखानलाई बारम्बार प्रयोग गर्दै बसिराखेका छौँ कि नेपाल चाहिँ दुई ढुङ्गा, ठुलो दुई ढुङ्गा बिचको तरुल हो भन्दै आज यदि त्यो तरुल हो भने खान लायक तरुल त बन्नु पर्यो नि त। न चाहिँ कसैले खाने, न कसैले हेर्ने, न कसैले प्रयोग गर्ने, त्यो केही न कामको तरुल बनेर बस्नु हाम्रो चाहिँ यो बाध्यतात्मक स्थिति कसरी भइराखेको छ भन्दाखेरि हामीले श्रमलाई सम्मान गर्न सकिरहेको छैनौँ, श्रममा जुट्न सकिराखेको छैनौँ। तर 5 वर्षपछि चाहिँ कुनै व्यक्तिलाई हामीले चुनाव दिइपठायौँ भने, भोट दिइपठायौँ भने देश समृद्ध भइहाल्छ, विकास भइहाल्छ हाम्रो मनस्थिति एकदम गलत हो। यहाँबाट हामी उठ्नुपर्छ। हामी सङ्घीय लोकतान्त्रिक प्रजातान्त्रिक एउटा चाहिँ प्रणालीमा भइसकेको नाताले हामीले कसैलाई निर्वाचनमा चाहिँ मतदान आफ्नो मत प्रयोग गर्नु स्वाभाविक कुरा हो, तर उसले नै जसलाई हामीले मत दियौँ उसले नै सबै कुरा गर्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क नबसौँ। किनभने सानोभन्दा सानो उदाहरण तपाईँले आफ्नै घरको चुल्हामा हेर्नुहोला, एक कप चिया पनि तपाईँ आफैले पकाएर खानुपर्छ। कुनै नेता आएर पकाइदिँदैन, तपाईँले चिनी हालिदिँदैन, चियापत्ती चिया रङ ल्याइदिँदैन। हेर्नुहोस् भनेपछि यी सानोभन्दा सानो कुरो त हामी आफै नै गर्नुपर्ने रहेछ भन्दाखेरि यत्रो चाहिने देश समृद्ध बनाउने कुरा है, एउटा नेतालाई हामीले ठेक्का दिएर कहाँ सम्भव होला र त है? हामी चाहिने कुनै ठेकेदारलाई बिल्डिङ कन्स्ट्रक्सन गर्ने ठेकेदारलाई हेरौँ, उसले भ्याइ नभए दुई चारवटा साइटहरू लिएको हुन्छ, बेलैमा उसले काम समापन गर्न सकिराखेको हुँदैन। किन त भन्दाखेरि ऊ एउटा ठेकेदार हुन्छ, उसले कति नै गर्छ र। तर उसको ठाउँमा अरू दुई चारजना ठेकेदार सँगसँगै काम गर्ने भयो भने र त्यतिकै जना यसरी श्रममा सक्रिय हुने व्यक्तिहरू भए यी साइटहरू छिटै कम्प्लिट हुन्छन्, क्लियर हुन्छन् र निर्माणका कार्य छिटै हुन्छन्। त्यसरी नै जति छिटो तपाईँ हामीले कुरा बुझ्ने भयो, जति छिटो हाम्रो चेतनाको स्तर विकास हुन्छ, त्यति नै छिटो चाहिँ देश विकास हुने हो। होइन भने चाहिँ हामी 1 केजी दाल र 1 केजी टमाटरको लागि पनि हामी चाहिँ छिमेकी देशहरूमा भर परिराख्नुपर्ने स्थितिको चाहिँ कहिले पनि अन्त्य नहोला। त्यस कारणले गर्दाखेरि आत्मनिर्भरताको लागि, सम्पूर्ण नीति र नीति परिवर्तनका लागि तपाईँ हामी एकजुट किन नहुने, श्रममा किन अगाडि नबढ्ने? किनभने श्रम सबै जातिले गर्नुपर्छ, सबै पार्टीले गर्नुपर्छ, सबै दलले गर्नुपर्छ, सबै मासले गर्नुपर्छ, सबै धर्मका मानिसले गर्नुपर्छ, सबै चाहिँ वर्गका मानिसले गर्नुपर्छ। मेरो ठुलो छ, धेरै जग्गा जमिन छ, बिघाका बिघा ठाउँ ठाउँमा घर छन् भनेर कसैले चाहिँ माटो छुनु मान्दैन भने त्यो उसँग भएको माटो जमिन, बिघाका बिघा जमिन, ती ठुल्ठुला घरको काम के भयो, महत्त्व के भयो? जबकि उसले देश विकासको लागि कन्जुसाइ गर्छ, माटो छुँदैन, मेहनत गर्दैन र समाज विकासमा उसले रूपान्तरणको लागि केही परिवर्तन ल्याउन चाहँदैन भने त्यो पनि काम छैन। र अर्को कुरा, मसँग त केही छैन, केही नै छैन, उनीहरूसँग छ उनीहरूले नै गरून् भन्ने हाम्रो विचारधारा पनि गलत हो। केही छैन र त अब केही गर्नुपर्छ भन्ने चेतना हामीमा आउनुपर्छ। यो कुराहरू चाहिँ हामी सम्पूर्ण लेटाङवासीहरूलाई मात्र नभएर देशप्रेमी, देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यो चाहिँ अनुरोध गर्दछौँ, यो जानकारी दिन चाहन्छौँ कि अब तपाईँ हामी गफ गरेर होइन, अगाडि बढ्नुपर्छ, काम गरेर अगाडि बढ्नुपर्छ, श्रम गर्नुपर्छ। किसानहरूले बेलामा मल पाउनुपर्छ, किसानहरूको सम्मान हुनुपर्छ। आज चाहिँ एउटा टाइकोट लगाएर हिँडेको मान्छे चाहिँ ओहो धनी रहेछ, राम्रो रहेछ, उसको सुविधा ठुलो रहेछ, उसलाई त सम्मान गर्नुपर्ने रहेछ। तर एउटा पसिना गनाएर हिँडेको श्रमिकलाई, मजदुरलाई हेर्ने दृष्टिकोण चाहिँ यदि बिग्रिराखेको छ भने त्यो देशमा न्याय कहिले चाहिँ निष्पक्ष बन्नै सक्दैन। त्यस कारणले गर्दाखेरि आज वर्गभन्दा माथि हामीले भनेको कारणै त्यही हो, जाति पाति धर्म र वर्गभन्दा माथि हाम्रो राष्ट्र र राष्ट्रियता भन्ने मूलधारालाई हामीले अनुसरण गर्नुको कारण त्यही नै हो, ताकि हामीले जातिले नछुटाओस् विकासको लागि, जातिले नछुटाओस्, धर्मले नछुटाओस् र वर्गले हामीलाई अलग नगरोस्। एकसाथ हामी यसरी भेला हौँ ताकि हामी समाज निर्माण गर्न सकियोस्। आज अर्को साम्प्रदायिक रेभोल्युसन के हुनुहुन्छ भन्दाखेरि एक ठाउँ भेला भएर कामै गर्न नसक्ने कस्तो समाज, के खालको समाज, के समाज हो र त्यो? त्यस कारणले गर्दाखेरि व्यक्ति एक्लै समाज होइन, जब व्यक्ति व्यक्ति मिल्छ परिवार बन्छ, अनि परिवार परिवार मिलेर चाहिँ एउटा समाजको हिस्सा बन्छ। त्यो समाज एक ठाउँ भेला भएर काम गर्दछ भने चाहिँ बल्ल त्यसलाई समाज भनिन्छ। आज हामी जसरी चाहिँ नि कामै हुँदैन, यो देशमा केही नै हुँदैन भन्ने जस्तो एउटा भाष्य निर्माण गरेको छ, एउटा विश्वास गरेको छौँ, त्यो कुराबाट हामी छुट्नुपर्छ। अब सम्भव हुन्छ, अब हामीले नै गर्ने कोही होइन रहेछ, म पो रहेछ त, म रहेछ नि त यो देशको विकासको लागि, उन्नतिको लागि परिश्रम गर्नुपर्ने, मेहनत गर्नुपर्ने, ढोका ढकढकाउनुपर्ने, खबरदारी गर्नुपर्ने, भ्रष्टाचार, अन्याय, अत्याचार, विभिन्न किसिमका विकृति र विकृति र विसङ्गतिको विरुद्धमा आवाज उठाउनु पर्ने त हामी पो रहेछ त। जनता पो सार्वभौम सत्ता रहेछ त, होइन? नेता ठुलो हो भने नमस्कार गरेर तपाईँले किन चाहिँ मतदान माग्न आउँथ्यो र, होइन? तपाईँ हामी ठुलो हो, हामी चाहिँ यो देशको सार्वभौमिक सत्ता प्राप्त चाहिँ जनता हो। तपाईँको एक चाहिँ भूमिका यस्तो रहन्छ, एक मतदानले अथवा चाहिँ एक निर्णयले, एक सहभागिताले चाहिँ यो देशमा आमूल परिवर्तन गर्न सम्भव छ। यो कुरा मैले मेरो तर्फबाट बुझ्नुपर्छ र तपाईँले आफ्नो ठाउँबाट बुझ्नुपर्छ। त्यसरी देशलाई हामीले विकासमा अगाडि बढाउन सक्छौँ र देशलाई हामी समृद्धितर्फ लान चाहन्छौँ र सक्छौँ र यो सम्भव हुन्छ। अनि यो कुरा श्रमदानबाट सम्भव हुन्छ, श्रमबाट यो सम्भव हुन्छ। त्यस कारणले गर्दाखेरि श्रममा सबैजनाले जुट्नको लागि पनि म तपाईँलाई आह्वान गर्दै मेरो दुई शब्द म यहाँ राख्न चाहन्छु। जय श्रमदान, जय श्रमदान, जय देश।
जय श्रमदान।
जुरुक्कै चाहिँ नि अगाडि बढेको छ लेटाङ श्रमदानमा यसरी चाहिँ नि जोडिएको छ। असिन पसिन धुस्रै फुस्रै हुँदै चाहिँ नि समाज परिवर्तनका लागि, विकासका लागि चाहिँ नि काम गर्नुपर्छ भन्ने एउटा चाहिँ नि मेसेज दिनको लागि अब श्रम गर्न चाहिँ शरम मान्नु हुँदैन, श्रम गर्नलाई लाज मान्नु हुँदैन भन्ने एउटा मेसेज दिन पनि हो होइन। पसिना बगाउनुपर्छ भन्ने कुरालाई मेसेज दिनको लागि लेटाङ्गे समुदाय जननागरिकहरू चाहिँ एकजुट भएको चाहिँ नि अवस्था हो यो।
समाज लेटाङको टिमलाई सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ। धनमाया चेम्जोङ लेटाङबाट रु 400 रुपियाँ नगद प्राप्त भएको छ। त्यस्तै माधव कुमार श्रेष्ठबाट 1 कार्टुन पानी, देवी कार्कीबाट 2 कार्टुन पानी, त्यस्तै मित्रलाल राईबाट साबेल 1 थान, 3 जोड पन्जा, त्यस्तै गरी अम्बिका निपेन गुरुङबाट 1 थान सिक्कल, गोपाल राईबाट 1 थान साबेल र विराट राई हाम्रो सचिवज्यूबाट पन्जा 12 जोड प्राप्त भएको छ। हर्क श्रेष्ठबाट हामीलाई 1 कार्टुन पानी र वीरबहादुर राईज्यूबाट रु 1500 नगद प्राप्त भएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो स्वतन्त्र नागरिक समाज लेटाङको सम्पूर्ण टिमको तर्फबाट सहयोगी मनहरू, साथै यहाँ सम्पूर्ण श्रमदाता जति पनि उपस्थिति हुनुभयो हजुर सबैलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै हजुरहरूको साथ र सहयोगको आशा राख्दै म यो माइक हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
ल, हामी निरन्तर श्रमदानमा छौँ। यहाँ सिद्धार्थ मार्गमा हामीलाई एकजना आमाले चिसो पानी दिनुभएको छ अनि पानी पनि खाँदैछौँ। यहाँनिर उहाँको घर लेटाङ 4मा, यो 4 हो। ओके, श्रमदाताहरू माथितिर हुनुहुन्छ, तलतिर घाममा तलतिर पुगिसक्नु भएको छ। अब let's see continue. आज हामी स्वतन्त्र नागरिक समाजको नेतृत्वमा दोस्रो श्रमदान अभियानको क्रममा छौँ। अहिले हामी चाहिँ गङ्गे चोक हाम्रो लेटाङ बजारको चाहिँ नि प्रवेशद्वार पनि हो। यो प्रवेशद्वार एक किसिमको चाहिँ नि यो मेन गेट नै हो, जहाँबाट चाहिँ कानी पोखरी सडक मार्ग जोडेको छ। अनि हामी माथि हटियाबाट श्रमदान गर्दै आइपुगेको छौँ यहाँनिर। र अब हामी यता चाहिँ नि मेन रोड, मेन बजारतिर चाहिँ हामी जान लागिराखेका छौँ। यता भयो कानी पोखरी सडक मार्ग र यहाँबाट चाहिँ हामी बजारतर्फ लागेका छौँ, लाग्दैछौँ। र यहाँनिर चाहिँ नि अब अभियान सुरु भइराखेको छ। हर्क साम्पाङको नारा गुन्जिरहेको छ। स्वतन्त्र नागरिक समाज लेटाङ टिम हर्क साम्पाङ रेभोल्युसनको टिम रहेको छ। फोहोरहरू व्यवस्थापन गर्ने, झाडी फाड्ने, नाली सफा गर्ने र चेतना फैलाउने मूल उद्देश्यका साथ जाति पार्टी धर्म वर्गभन्दा माथि राष्ट्र राष्ट्रियता भन्ने नाराका साथ चाहिँ हामी व्यापक रूपमा चाहिँ सहभागी भइराखेका छौँ। सम्पूर्ण लेटाङवासी दाजुभाइ दिदीबहिनीहरू एकसाथ जुट्नुहोस्, एकसाथ। यो निरन्तर चल्ने अभियान हो। प्रत्येक शनिबार 12 बजेदेखि 3 बजेसम्म, प्रत्येक शनिबार 12 बजेदेखि 3 बजेसम्म बजार एरिया सकाउँदै हामी फेरि हाम्रो वाडा जाने बाटोहरूदेखि लिएर हामी विभिन्न ठाउँमा पुग्नेछौँ। तपाईँ हाम्रो उपस्थिति, साथ सहयोग, आर्थिक तथा भौतिक, जिन्सी जस्तो आउट सदस्य जे जसरी पनि तपाईँले यो अभियानमा सहयोग पुर्याउन सक्नुहुनेछ, जसको लागि पनि हामी तपाईँलाई विनम्र अनुरोध गर्दछौँ। अहिले चाहिँ हामी गङ्गे चोकमा आइपुगेका छौँ। माथि हटियाबाट श्रमदान गर्दै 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 हाम्रो श्रमदाताहरू शीतलमा विश्राम गर्दै हुनुहुन्छ। यति व्यापक, यति व्यापक, व्यापक उपस्थिति, उल्लेखनीय उपस्थिति, हर्षोल्लासमय उपस्थिति, सन्तोषजनक उपस्थिति, एकदमै धेरै उपस्थिति रहेको। हजुरको शुभ नाम?
मेरो खड्ग श्रेष्ठ।
खड्ग श्रेष्ठ। ल, एक कार्टुन पानी चाहिँ उहाँले हामी श्रमदाताहरूलाई ल्याएर चाहिँ नि सहयोग गर्दै भएको छ। धेरै धेरै धन्यवाद। यसरी चाहिँ नि प्यास बुझाउने, धर्म गर्ने काम सधैँ गर्नुहोला। धन्यवाद।
जब तपाईँ हामी एक एकजनाले प्रत्येकले एउटा फ्याँक्ने, अर्कोले अर्को फ्याँक्ने भन्यो भने दिनमा हजारौँ मानिसले बाटोमा हिँडिन्छ। त्यसो हुँदाखेरि फोहोरको थुप्रो चाहिँ हामी कुनै ल्यान्डफिलतिर नभएर हाम्रो घर अगाडि बाटोमा सडकमा नै प्रशस्त भेटिने भएको कारणले गर्दाखेरि हामी कसरी चाहिँ एउटा सचेत नागरिक भयौँ, कसरी हामी शिक्षित नागरिकको परिचय दिन्छौँ र यो प्रश्न आज हामी सबैलाई उठ्न जरुरी छ। किनभने आज एउटा फोहोर पनि अर्कोले आएर उठाइदिन्छ कि भन्ने हाम्रो एउटा आशा नै जिउने, एउटा अरूको भर पर्ने प्रवृत्तिको कारणले गर्दाखेरि बोराहरू कहाँ छ, अब हाम्रो चेतनाको स्तर कहाँ छ है? हामीले सकेको हो कि आफै अनुशासित गर्न बन्न नसकेको आफैले प्रश्न हुन्छ। हामी आफ्ना घरेलु आफ्नो
बोरा बोरै पो छैन त।
विद्यार्थीहरूलाई शिक्षित बनाउन नसकेको हो कि आफैले अनुशासित गर्न नसकेको अथवा नचाहेको। अथवा यहाँ प्रश्न छ के यो कोही व्यक्ति कोही जिम्मेवार छैन अब यो देशमा? यो देश कुनै व्यक्तिको कुनै पराधीनको चाहिँ दासत्व हो, चेतना हो भने त्यो अनुसारको कुरा गर्नुहोस्। होइन भने राष्ट्रभक्ति राष्ट्रप्रेमीको आचरण लिएर झुटो आश्वासन काटेर फोहोरमा बस्ने नालीमा बस्ने किरा जस्तो जिन्दगी जिउनु छोड्नुपर्छ तपाईँ हामीले। हेर्नुहोस्, यस्तो छ, हामी गाउँका गाउँका चेतनाको क्रान्तिलाई अगाडि बढाउन खोजिरहेका छौँ। तर चेतनाको स्तर अगाडि बढाउनको लागि आज हामी यसरी चलाइरहेका छौँ सडकका रूपमा दिनको तातो घाममा है, पसिना नभनिकन। किनभने आज कसैले पसिना बगाएन भने, आज कसैले पसिना बगाउनु सकेन भने आज देशमा उत्पादन हुँदैन।
अगाडि लगी।
आज कसैले चाहिँ व्यापार व्यवसायलाई अगाडि बढाएन भने उसको घर परिवार खाली हुन्छन्। आज पैसा मात्रै ठुलो कुरो होइन, पैसालाई सही सदुपयोग गर्ने, पैसालाई सही ठाउँमा लगानी गर्नेको लागि पनि हामीलाई एउटा चेतना चाहिन्छ। त्यो चेतनाको स्तर चाहिँ तपाईँ हामीले व्यवहारिक तपाईँले काट्नुपर्छ। एउटा चेतना व्यक्तिले चप्पलधारी फोहोर फाल्दैन, चप्पलधारी प्लास्टिक जन्ने कुराहरू फाल्दैन। तपाईँले गाउँठाउँमा घर घरमा तपाईँले आवाज उठाउनुपर्छ। चाहे तपाईँले राम्रो कुरा भन्दा कसैले नराम्रो मान्छ भने नराम्रै सही, तर तपाईँले परिवर्तनको लागि बोल्नुपर्छ। तपाईँले सहेर हुँदैन। आज देश अरूको कुरा सहेर बसेको कारणले गर्दाखेरि दिन प्रतिदिन सीमा मिचिन्छ, दिन प्रतिदिन देश चाहिँ गरिबीमा ऋणमा गइराखेको छ। आज अन्य देशहरूको चाहिँ प्रति व्यक्ति आय चाहिँ 14,000 डलर पुग्दाखेरि आज 1200-1400 डलरमा नेपाली खुम्चिनु परेको छ। यो के हो त भन्दाखेरि एउटा फोहोर पनि हामी व्यवस्थापन गर्न नसक्ने चेतन क्षेत्र हामी गर्न सक्दैनौँ। हामी शिक्षित भयौँ, धेरै पढ्यौँ, आज गाउँ पढ्यौँ, गाउँ ठाउँ को पढ्यो ठुलो स्कुलमा, को पढ्दैछ महँगो फिस गरेर है, तर त सबैले चलाइराखेको छौँ। त्यो पैसा किन चलाएको? त्यो पैसा तपाईँ हामीले बनाएको हो त? होइन कि अरू कसैले बनाएको? आज तपाईँ मोबाइल हामी चलाइरहेको छौँ। समाज हुँदैन। एक ठाउँमा भेला भएर कार्य नगर्ने समाज के समाज? वल्लो घर पल्लो घर हेराहेर गर्छ, टाउको हल्लाहल गर्छ, त्यसले पो गर्छ कि उसले पो गर्छ कि भन्ने के समाज? त्यस कारणले गर्दाखेरि समाजको एउटा गहिरो अर्थ चाहिँ के हो भने हातेमालो गर्नु हो, मेलमिलापमा रहेर विकासको काममा अगाडि बढ्नु हो। आज तपाईँ हामीले यो कुरालाई बुझ्नु जरुरी छ। चेतनाको विकासलाई हामीले अगाडि बढाउनु पर्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नगरवासी आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यो आह्वान गर्छौँ, अब यहाँनिर हाम्रो सूचना र एउटा मनोरञ्जनको जनताको एउटा चाहिँ रोजीरोटीसँगै एउटा सूचनाको हकलाई पनि सरकारले बन्द गरेर उहाँको।